आदरणीय दर्शक श्रोता मित्र नमस्कार। तपाईहरुलाई राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल च्यानलमा स्वागत गर्दछु। हाम्रो दैनिक प्रस्तुति आजको राशिफल लिएर म कार्यक्रम सञ्चालक ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी उपस्थित भइसकेको छु। तपाईहरुलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा कमेन्ट गरी सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै आजको दैनिक प्रस्तुतिबाट अगाडि बढ्न चाहन्छु। आज मिति 2077 साल वैशाख महिनाको 4 गते बिहिबार, तदनुसार 16 अप्रिल 2020, श्री शाक्य 1942, नेपाल सम्बत 1140, श्री सूर्य उत्तरायण वसन्त ऋतु प्रमादी नामक संवत्सर, आज वैशाख कृष्ण पक्ष नवमी तिथि 39 घटी 49 पलासम्म रातिको 9:36 सम्म, त्यसपछि दशमी तिथि लाग्नेछन्। नक्षत्रमा श्रवण नक्षत्र 51 घटी 27 पलासम्म रातिको 2:15 सम्म। त्यसै गरेर योगमा साध्य योग रहेको छ 37 घटी 54 पलासम्म। त्यस्तै गरेर करणमा तैतिल करण रहेको छन् 9 घटी 8 पलासम्म। योगामा ध्वज योग रहेको छन्। आज समस्त दिनभरि मकर राशिमा चन्द्रमा रहनेछन्। आजको दिनमान 32 घडी 1 पला रहेको छन् भने आज बिहान सूर्योदय 5:40 भयो भने आज साँझ सूर्यास्त 6:29 हुनेछन्। अब लागौं आजको सर्वार्थ सिद्धि योगको बारेमा छोटो जानकारी। आजको विशेष गरेर सर्वार्थ सिद्धि योगको बारेमा कुरा गर्नुपर्दा बिहानको 11:24 देखि मध्याह्नको 12:12 सम्म अभिजित मुहुर्त। त्यस्तै गरेर अपराह्नको 1:41 देखि अपराह्नको 3:15 सम्मको समय राहुकालको समय। बिहानको 5:48 देखि बिहानको 7:22 सम्म यमघण्टकाल। त्यस्तै गरेर अपराह्नको 3:15 देखि साँझको 4:50 सम्मको समय गुलिक कालको समय रहेको छ। यो थियो सर्वार्थ सिद्धि योगको बारेमा। अब लागौं आजको शुभ लाभ अमृत समयतर्फ कुरा गरौं। बिहानको सर्वप्रथम समय अनुसार कुरा गर्नुपर्दा बिहानको 5:40 देखि बिहानको 7:22 सम्म शुभ बेला रहेको छ। त्यस्तै गरेर बिहानको 7:22 देखि बिहानको 8:57 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। त्यस्तै गरेर बिहानको 8:58 देखि बिहानको 10:31 सम्म उद्वेग यानि नराम्रो समय रहेको छ। त्यस्तै गरेर बिहानको 10:32 देखि मध्याह्नको 12:06 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। त्यस्तै गरेर मध्याह्नको 12:07 देखि अपराह्नको 1:41 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। अपराह्नको 1:42 देखि अपराह्नको 3:15 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। त्यस्तै गरेर अपराह्नको 3:16 देखि साँझको 4:50 सम्मको समय काल यानि सबैभन्दा नराम्रो समय रहेको छ। त्यस्तै गरेर साँझको 4:51 देखि साँझको 6:29 सम्मको समय शुभ समय रहेको छ।
त्यस्तै गरेर साँझको 6:29 देखि साँझको 7:50 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। साँझको 7:50 देखि रातिको 8:15 सम्मको समय चर समय रहेको छ। यो समय तपाईहरूको लागि विशेष गरेर प्रत्येक दिनचर्याहरू या दिनदिनै गर्नुपर्ने कामहरू यथावत रूपमा चाहिँ सरासर रूपमा अगाडि बढ्न सकियोस्, सरासर रूपमा गर्न सकियोस् भन्नको लागि यो छोटो जानकारी थियो। यति भन्दै अबको दैनिक प्रस्तुतिबाट म अगाडि बढ्न चाहन्छु। राशिफलमा सुरुवात गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा सर्वप्रथम राशिफलमा मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा परिस्थितिवश चिताएको काममा बाधा अवरोध आउन सक्ने देखिन्छन्। पुरुषार्थी कामहरू प्रारम्भ हुनेछन्। प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुन सक्ने देखिएको छ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। विभिन्न अवसरहरूले पछ्याउनेछन्। भविष्यका लागि विशेष काममा हात हाल्ने योग रहेको छ। मेहनतले दाम, नाम र इनाम कमाउने समय पनि रहेको छ। कामका सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढेर जानेछ। नोकरी तथा व्यापार व्यवसायमा लाग्नेहरूलाई फाइदा हुनेछ भने रुचिका विषयमा लगानी बढाउने अवसर प्राप्त हुनेछ। अरूका लागि रकम एवं बुद्धि खर्चिनु पर्नेछ। आंशिक फाइदा भए पनि चिताएका कामहरू पूरा गर्न समय लाग्नेछ। अवसरवादीहरूले आफ्ना कमजोरीहरूको फाइदा उठाउन सक्नेछन्। सावधानी अपनाउनुहोला। पुरुषार्थी काम प्रारम्भ हुनेछ। प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुन सक्छ। विभिन्न अवसरले पछाउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने अवसर पनि जुट्ने देखिएको छ। मेहनत एवं परिश्रम गर्दा प्रतिफल राम्रैसँग पाइनेछ भने कामकै सन्दर्भमा आजको दिनमा ठूलाबडा व्यक्तिहरूसँग सङ्गत पर्ने देखिएको छ। व्यापार व्यवसायमा लाग्दाखेरि पूर्ण रूपमा फाइदा हुने देखिन्छ भने स्वास्थ्यले राम्रो साथ आजको दिनमा दिने देखिएको छ। कुनै पनि कामको सिलसिलामा बहुमूल्य वस्तुहरूमा लगानी गर्नुपर्ने आजको दिन रहेको छ भने आजको दिनमा खुसी खुसी समय बिताउन सकिने देखिएको छ। आजको दिनमा कुनै पनि प्रकारको माया ममता प्रेम सम्बन्ध प्रगाढ भएर जाने आजको दिन देखिएको छ। तपाईले सङ्गत गर्न हुने राशिहरू मेष राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने सङ्गत गर्न नहुने राशिहरू वृष एवं मीन राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कर्कट राशिका व्यक्तिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने देखिएको छ। साथै कन्या एवं वृश्चिक राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्ने देखिन्छ। तपाईले प्रयोग गर्ने लक्की अङ्कहरू 1, 3, 5, 10, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 8, 12 अङ्क अशुभ मानिन्छन्। राशिअनुसार फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशिअनुसार फाप्ने रङहरू राम तपाईको लागि राशिअनुसार फाप्ने रङ गाढा रातो। मेष राशि हुने व्यक्तिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, सङ्गत गर्ने योग्य राशि सिंह, धनु, भाग्य अङ्क 1 तथा 8 अङ्क। अब लागौं राशिफलको क्रममा दोस्रो राशितर्फ यानि दोस्रो राशि यानि वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा हिम्मतले काम बनाउन सकिनेछ। बेसुरमा बोल्ने बानीले वाद विवाद निम्त्याउन सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुहोला। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा ल्याउन सकिनेछ। घरेलु काममा अलमल बढ्न सक्छ। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइन सक्ने देखिन्छ। आर्थिक क्रियाकलापमा कमै मात्रामा फाइदा हुने देखिन्छ भने प्रयत्न गर्दा पछिका लागि काम बन्न सक्छ। साइनो गाँस्नेहरूबाट व्यवहारमा सतर्कता अपनाउनुहोला। मेहनत गर्दा विभिन्न अवसरहरू प्राप्त हुँदै जानेछन् भने दैनिकीमा परिवर्तन आउन सक्ने देखिन्छ। नयाँ काम प्रारम्भ हुनेछन्। आम्दानी बढेर जानेछ। उद्योग व्यापार व्यवसायमा विशेष फाइदा पनि हुने देखिन्छ। प्रतिस्पर्धीलाई पनि पछि पार्न सकिनेछ। विगतका कर्मको उचित प्रतिफल पाइन सक्ने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू वृष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन हुन् भने संगत गर्न नहुने राशिहरू मिथुन एवं मेष राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने सिंह राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै तुला एवं धनु राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लकी अङ्क 4, 6, 8, 10, 11, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9 अशुभ अङ्क मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईलाई फाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ तपाईको लागि उच्चतम राम्रो हुन जान्छ। वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव शान्त, उग्र, संगत गर्ने योग्य राशि कन्या, मकर, भाग्य अङ्क 2 एवं 7 अङ्क। राशिफलको क्रममा तेस्रो राशि यानि मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा परिस्थिति सामान्य अनुकूलै रहे पनि अस्वस्थताले काममा बाधा पुग्न सक्छ। हिम्मतले काम लिँदा मनज्ञ लाभ हुनेछ भने मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउने छ। भौतिक साधन जुट्नेछन् भने बलजफ्ती गरेर भए पनि चिताएको काम बनाउन सकिने देखिन्छ। शत्रुहरूबाट सावधानी अपनाउनुहोला। रोगले समात्न सक्ने देखिन्छ। विशेष सावधानीपूर्वक अगाडि बढ्नुहोला। आवेशमा आउनुभन्दा पहिला संयमित हुनुहोला। कुनै पनि प्रकारको मुद्दा मामिला आइलाग्न सक्ने देखिन्छ। चोटपटक लाग्न सक्ने सम्भावना देखिएको छ। व्यापार व्यवसायमा विशेष सावधानीपूर्वक अगाडि बढ्नुहोला। शत्रु तथा प्रतिस्पर्धीसँग सम्झौता गरेर हिँड्नु राम्रो हुन्छ भने घर व्यवहारले पनि अल्मल्याउन सक्छ। नयाँ काम थाल्न समय पर्खिनु पर्ला। अध्ययनमा त्यति समय दिन नसकिएला तापनि मेहनत र परिश्रम गर्दाखेरि केही न केही मात्रामा थोरै हात लाग्न सक्ने देखिन्छ। हिम्मतले काम बनाउने प्रयास गर्नुभयो भने पनि केही अड्चन आउन सक्ने देखिन्छ। अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू मिथुन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन, मेष हुन् भने संगत गर्न नहुने राशिहरू वृष एवं कर्कट राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कन्या राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृश्चिक एवं मकर राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लकी अङ्क 3, 5, 7, 9, 11, 12, 1 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 6, 8, 10 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ हरियो, खैरो, खरानी रङ। मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुई स्वभाव, रङ हरियो, खैरो, सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, संगत गर्ने योग्य राशि तुला, कुम्भ, भाग्य अङ्क 3 एवं 6 अङ्क। अब लागौं राशिफलको क्रममा चौथो राशि यानि कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा पुरुषार्थले समाजमा स्थापित बनाउन सक्छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। आफन्तसँग रमाइलो भेटघाट हुनेछ। आकर्षक उपहारले उत्साह जगाउनेछ। मित्रता र प्रेमको बन्धन कसिने देखिन्छ। अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। परिवारजनको साथले उत्साह जगाउने देखिन्छ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ। व्यवसायबाट सामान्य आम्दानी भइ नै रहने देखिन्छ। भौतिक वस्तुहरू जुटाउन सकिनेछ। रोकेका काम बन्नाले मनज्ञ लाभ हुनेछ। चुनौती पन्छाएर काम बनाउन सकिनेछ। व्यापार लगायत आर्थिक लाभ हुने नयाँ योजना शुभारम्भ हुनेछ। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। आफन्तसँग रमाइलो भेटघाट हुने देखिन्छ। प्रेम सम्बन्धमा प्रगाढता आउनेछ भने घर परिवारसँग मिलेर आजको दिन आनन्दपूर्वक अगाडि बढाउन सकिने देखिन्छ। तपाईले सङ्गत गर्न हुने राशिहरू कर्कट राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, मीन, वृष हुन् भने सङ्गत गर्न नहुने राशिहरू मिथुन एवं सिंह राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने तुला राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै धनु एवं कुम्भ राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लकी अङ्क 4, 6, 8, 10, 12, 1, 2 अङ्क पर्दछन् भने नराम्रो अङ्क 3, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। कर्कट राशिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्त्व जल, गुणवत्ता मूल, रङ सेतो, दिन सोमबार, स्वभाव शान्त, सङ्गत गर्ने योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4। अब लागौं राशिफलको क्रममा पाँचौं राशि यानि सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा शरीरमा कमजोरी तथा आलस्य अनुभूति हुनेछ। परिबन्धले अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ। सामान्य कामलाई पनि निकै मेहनत पर्नेछ। अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने देखिन्छ। पछिका लागि सम्भावना देखिए पनि तत्काल फाइदा उठाउन सकिने देखिँदैन। आफ्नो मेहनतबाट अरूले लाभ उठाउनेछन् भने धेरै समय अरूका लागि जुटाउनु पर्ने देखिन्छ। लक्ष्यमा पुग्न निकै सङ्घर्ष गर्नुपर्ला। श्रम परे पनि उपलब्धि कम मात्र प्राप्त हुने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्रमा समय दिन सकिने देखिँदैन। आर्थिक लाभ नहुने खालको जिम्मेवारी वहन गर्नुपर्ने देखिन्छ। सामूहिक काममा कुनै पनि प्रकारको हात नहाल्नु होला। कुनै पनि परिस्थितिले अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ। सामान्य कामलाई पनि मेहनत र परिश्रम धेरै गर्नुपर्ने देखिन्छ। अवसरका लागि बिना कारणको झन्झटिलो कामहरू जिम्मेवारी लिनुपर्ने देखिन्छ भने वर्तमानको समय अनुसार कुनै पनि प्रकारको कामलाई अग्रसरता दिने कोसिस नगर्नुहोला। तपाईले सङ्गत गर्न हुने राशिहरू सिंह राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मेष, वृष, मिथुन हुन् भने सङ्गत गर्न नहुने राशि कर्कट एवं कन्या राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृश्चिक राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मकर एवं मीन राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लकी अङ्क 5, 7, 9, 11, 1, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 4, 6, 8, 10, 12 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रङहरू रङ हल्का रातो। सिंह राशिको लागि स्थायी कुराहरू राशि मालिक सूर्य, तत्त्व अग्नि, गुणवत्ता थिर, रङ हल्का रातो, दिन रविबार, स्वभाव कठोर स्पष्टवादी, सङ्गत गर्ने योग्य राशि मेष, धनु, भाग्य अङ्क 5। अब लागौं राशिफलको क्रममा छैटौं राशि यानि कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा सुन्दर पहिरन एवं भौतिक साधन जुटाउने समय रहेको छ। समयमै गम्भीर नबन्दा नचिताएको समस्या देखिन सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्। हुलमुलमा धनमाल गुम्न सक्ने देखिएको छ। सावधानीपूर्वक अगाडि बढ्नुहोला। अर्थको अभाव खड्किन सक्छ। अवसरको खोजीमा बिना कारणको दौडधुप गर्नुपर्ने अवस्था सृजना हुन सक्ने देखिएको छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिने देखिन्छ। फाइदाको पछि लाग्दा आत्मीय सम्बन्ध बिग्रन सक्छ। स्वास्थ्य उपचारमा पनि खर्च हुने समय रहेको छ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिने छन्। कामको चापबाट मुक्त रहे विश्राम पाइनेछ। प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै दाम्पत्य सुखमा मन जाने देखिन्छ। समयमै गम्भीर नबन्दा नचिताएको समस्या देखिन सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्। विशेष सावधानीपूर्वक अगाडि बढ्नु होला। तपाईले सङ्गत गर्न हुने राशिहरू कन्या राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू कन्या, वृश्चिक, मकर, मीन, वृष, मिथुन, कर्कट हुन् भने सङ्गत गर्न नहुने राशि सिंह एवं तुला राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। धनु राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै कुम्भ एवं मेष राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 12, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रङहरू रङ हरियो, सिल्भर एवं खैरो। कन्या राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्त्व पृथ्वी, गुणवत्ता द्विस्वभाव, रङ हरियो, दिन बुधबार, स्वभाव द्विस्वभाव, सङ्गत योग्य राशि वृष, मकर, भाग्य अङ्क 3 एवं 6 अङ्क। अब लागौं राशिफलको क्रममा सातौं राशि यानि तुला राशितर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा दुविधा बढ्नाले निर्णायक क्षमतामा कमजोरी अपनाउन सकिन्छ। कमजोर बन्न सकिनेछ। हिम्मतले काम बनाउन सकिने देखिन्छ। मेहनत गर्दा विभिन्न अवसरहरू प्राप्त हुनेछन् भने उद्योग वा व्यापार व्यवसायमा विशेष फाइदा हुने देखिन्छ। शत्रुहरू परास्त हुनेछन् एवं प्रतिस्पर्धीलाई पछि पार्न सकिने देखिन्छ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। सहयोगीहरू जुट्नेछन् भने पहिले दुश्मनी गर्नेहरू पनि मित्र बन्न सक्ने देखिन्छ। वादविवादले आँटेका काममा बाधा पुर्याउने हुँदा सजग रहनुहोला। अरूको वचन हाँट्न नसक्दा दुःख पाइन पर्ने देखिन्छ। तर पनि मेहनत एवं परिश्रम गर्दा पहिलेका कमजोरी सुधार्ने अवसर प्राप्त हुनेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुहोला। आवेशको निर्णयले समस्या निम्त्याउन सक्ने हुँदा व्यवहारमा पनि सजग रहनुहोला। हिम्मतले काम बनाउन सकिनेछ। मेहनत परिश्रम गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा पनि परिवर्तन आउन सक्ने देखिएको छ। तपाईले सङ्गत गर्न हुने राशिहरू तुला राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू धनु, कुम्भ, मेष, मिथुन, कर्कट, सिंह हुन् भने सङ्गत गर्न नहुने राशि कन्या एवं वृश्चिक राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मकर राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मीन एवं वृष राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 4, 5, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 6, 8, 12, 2 अङ्क अशुभ मानिन्छन्। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। तुला राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्त्व वायु, गुणवत्ता स्थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, सङ्गत योग्य राशि मिथुन कुम्भ, भाग्य अङ्क 2 एवं 7 अङ्क। राशिफलको क्रममा आठौं राशि यानि वृश्चिक राशितर्फ। वृश्चिक राशितर्फ लाग्नु पर्दा आजको दिनमा वृश्चिक राशि हुने व्यक्तिको लागि प्रयत्न गरेको काम छिटै पूरा हुनाले समय फुर्सदिलो रहने देखिन्छ। मेहनत गरे अनुसार नतिजा राम्रै हात लाग्ने योग बनेको छ। काम गरे अनुसार प्रतिफल पनि राम्रै पाइने देखिन्छ। सोचे जस्तो लाभ मिल्ने देखिन्छ भने अचानक नयाँ प्रकारको योजना आउन सक्ने देखिएको छ। कुनै पनि विवादास्पद कार्य आजको दिनमा आउन सक्ने हुन सक्छ। अरू दिनमा गर्नुपर्ने कामहरू आजकै दिनमा गर्न सकेमा राम्रो हुने देखिन्छ। आजको दिनमा समयमा काम पूरा गर्न नसकिने हुनाले मानसिक शान्ति आजको दिनमा समयमा काम पूरा हुनाले मानसिक शान्ति मिल्ने देखिन्छ, जसको कारणले मन प्रसन्न रहने पनि देखिएको छ। बिना कारण काममा बाधा पुर्याउने मानिस भेटिन सक्ने हुँदा सतर्कता अपनाउन जरुरी देखिन्छ। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्ने देखिन्छ। सावधानी अपनाउनुहोला। अध्ययन अध्यापन क्षेत्रतिर धेरै समय जुटाउन नसक्दा नतिजा भने जस्तो हात लाग्न नसक्ने देखिन्छ। कुनै त्यस्तो कार्य जुन कार्यले पछि गएर अप्ठ्यारो परिस्थिति पारोस् त्यस्तो कार्यहरू नगर्नु नै उचित होला। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइन सक्ने देखिन्छ। आत्मविश्वास बढ्नाले निर्णायक क्षमता बढेर जाने देखिन्छ। कुनै पनि प्रकारको वाद विवाद पर्न सक्ने आजको दिनमा देखिएको छ। सावधानी अपनाउनु होला। तपाईले संगत गर्न हुने राशिहरू वृश्चिक राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि तुला एवं धनु राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कुम्भ राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मेष एवं मिथुन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईले संगत गर्न हुने राशिहरू 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रङहरू रङ गाढा रातो। वृश्चिक राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्त्व जल, गुणवत्ता तेज, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त एवं उग्र, संगत योग्य राशि कर्कट, मीन, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं नवौं राशि यानि धनु राशितर्फ। धनु राशि हुने व्यक्तिको लागि आजको दिनमा समयमा होस नपुग्नाले खर्च बढेर जाने देखिन्छ। ठूलो प्रयत्नले सामान्य उपलब्धि दिलाउने छ, तर खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। पहिलेको सफलताले महत्वाकांक्षा बढाउनेछ। विभिन्न अवसर पनि आउनेछन्। हतार हतारमा निर्णय गर्दा समस्या देखिन सक्छ। खानपान र भेटघाटको अलमलले चिताएका काममा बाधा पुग्न सक्छ। तापनि प्रयत्न गर्दा दिगो काममा जग बसाउने अवसर जुट्ने देखिन्छ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढेर जाने देखिन्छ। मेहनत गर्दा नाम दाम र इनाम हात पार्न सक्ने देखिन्छ भने शुभचिन्तकहरूलाई व्यवस्था गर्दा दुःख पाउन सकिन्छ। परिवारजनबाट समेत टाढिनु पर्ने देखिन्छ भने प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। आफ्नै कमजोरीले विवाद निम्त्याउन हुने देखिन्छ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुने देखिन्छ। अहिलेको सफलताले महत्वाकांक्षा बढाउने देखिन्छ भने विभिन्न अवसरहरू आउने पनि देखिन्छ। कुनै पनि कामहरू हतारमा निर्णय लिने गल्ती नगर्नु होला। तपाईले संगत गर्न हुने राशिहरू धनुराशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, कन्या, तुला, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृश्चिक एवं मकर राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मीन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै वृष एवं कर्कट राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 6, 7, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 8, 10, 12 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ पहेँलो। धनु राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्त्व अग्नि, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, सङ्गत गर्ने योग्य राशि मेष, सिंह, भाग्य अङ्क 9 एवं 12 अङ्क। राशिफलको क्रममा अब लागौं दशौं राशि यानि मकर राशितर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा कृतिमानी काम गर्ने समय मिल्ने देखिएको छ। कर्मयोगबाट विशेष फाइदा हुनेछ। व्यापार व्यवसायमा बढोत्तरी हुने योग पनि रहेको छ। साझेदारीबाट लाभ मिल्नेछ। प्रशंसकहरू बढ्नेछन्। साथै शुभचिन्तकहरूको साथ सहयोग पाइनेछ। नयाँ अवसरहरू प्राप्त हुनुका साथै आम्दानीका स्रोतहरू फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिनेछ। नयाँ कामतर्फ अग्रसर भइनेछ। आम्दानी बढ्नाले दैनिकीमा पनि परिवर्तन आउन सक्ने देखिन्छ। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनेछ। आफ्नो क्षेत्रबाट राम्रै प्रभाव जमाउन सकिने देखिन्छ। दाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढेर जानेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने छ भने आजको दिनमा कुनै पनि प्रकारको कर्म गरे बापत फाइदा राम्रै हुने देखिन्छ। व्यापार व्यवसायमा लगानी अचानक बढाउन लाग्नेछ। आजको दिनमा शुभचिन्तकहरूको साथले दिन राम्रैसँग अगाडि बढ्ने देखिन्छ। मकर राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू मकर राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, तुला, वृश्चिक, मकर, मीन हुन् भने सङ्गत गर्न नहुने राशि धनु एवं कुम्भ राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मेष राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मिथुन एवं सिंह राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 9, 11 अङ्क अशुभ पर्दछन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ गाढा कालो। मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्त्व पृथ्वी, गुणवत्ता अस्थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, सङ्गत योग्य राशि वृष, कन्या, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलको क्रममा 11औं राशि यानि कुम्भ राशितर्फ अगाडि बढौं। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा हिस्सेदारसँग असमझदारी बढ्नाले अहिलेको सम्झौता भङ्ग हुन सक्ने योग देखिएको छ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। कुनै पनि प्रकारको अशुभ समाचारले मनमा खिन्नता ल्याउन सक्छ। अध्ययनमा पछि परिनेछ भने व्यापारमा सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइत पर्खिनुहोला। बलजफ्ती कुनै पनि काम गर्दा अप्ठ्यारो परिस्थिति निम्त्याउन सक्छ। आफ्ना सामानमा अरूले दाबी गर्न सक्दछन्। पहिलेका कमजोरी र अप्ठ्यारो परिस्थिति सुल्झाउन केही समय जुटाउनु पर्ला। अनावश्यक साइनो घाँस्नेहरूसँग सावधान रहनुहोला। ढिलासुस्तीले हातमा आएको मौका गुम्न सक्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने देखिएको छ। चौपाया तथा भूमिको माध्यमबाट सामान्य लाभ उठाउन सकिनेछ। विश्वास पात्रबाट धोका पाइने देखिन्छ भने काम दोहोर्याएर गर्नुपर्ने हुन सक्छ। तपाईले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ हुन् भने सङ्गत गर्न नहुने राशि मकर एवं मीन राशिसँग सङ्गत गर्दा केही न केही अधिकतम खर्च हुन जाने हुन्छ भने वृष राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने देखिएको छ। कन्या राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति निम्तिन सक्छ। तपाईको लागि लकी अङ्क 1, 3, 5, 7, 8, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 10, 12 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ गाढा कालो। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व वायु, गुणवत्ता थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, सङ्गत गर्ने योग्य राशि मिथुन, तुला, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलको क्रममा 12औं राशि यानि मीन राशि। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा विभिन्न अवसरले पछ्याउनेहरू हुनेछन्। साथ दिनेहरू भए पनि गर्न खोजेका कार्यहरूको गोपनीयता ध्यान पुर्याउनुहोला। आकस्मिक ठुलो लगानी गर्नुपर्ने देखिएको छ। बेलैमा होस नपुग्नाले केही चुनौती भोग्नुपर्ने देखिन्छ। बेलैमा समय दिन नसक्दा काम बिग्रन सक्छन्, अतः सावधानी अपनाउनुहोला। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुने देखिन्छ। सहयोग गर्नेहरू कमी भेटिनेछन्। शुभचिन्तकहरू समेत टाढा हुन सक्ने देखिन्छ। धेरै लगानीपछि थोरै प्रतिफल प्राप्त हुनेछ। काम दोहोर्याई तेर्याई गर्नुपर्नेछ भने प्रयत्न गर्नुपर्ला। मनज्ञ धन आर्जन हुनेछ। साथै विभिन्न स्रोत साधन जुट्नेछन्। व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। सट्टापट्टा लेनदेन आदिमा फाइदा हुनेछ। मेहनतले लक्ष्यमा पुर्याउने देखिन्छ। व्यापारमा थन्किएका वस्तु बिक्री भएर जाने देखिन्छ। तपाईले सङ्गत गर्न हुने राशिहरू मीन राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर, मीन हुन् भने सङ्गत गर्न नहुने राशि मेष एवं कुम्भ राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मिथुन राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै सिंह एवं तुला राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लकी अङ्क 2, 4, 6, 8, 9, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 7, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ पहेँलो। मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व जल, गुणवत्ता स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, सङ्गत गर्ने योग्य राशि कर्कट, वृश्चिक, भाग्य अङ्क 3, 9 एवं 12 अङ्क। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै यदि तपाईलाई कुनै पनि ज्योतिष विषयसँग सम्बन्धित जानकारी आवश्यकता परेमा हामीलाई सम्झन सक्नुहुनेछ भन्दै आजको यस दैनिक प्रस्तुतिबाट म कार्यक्रम सञ्चालक ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईँको दिन शुभ एवं मंगलमय रहोस्। नमस्कार। आदरणीय दर्शक श्रोता मित्र नमस्कार। तपाईहरूलाई राधाकृष्ण ज्योतिष परामर्श केन्द्र।